सर्वप्रथम तपाईहरु सम्पूर्णलाई स्वागत छ मेरो खाडीमा, मेरो विदेशमा। मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको यो सुकुम्बासी बस्ती जस्तै एउटा समुदाय, यो चाहिँ मेरो विदेश हो, मेरो खाडी हो। विगत 2 वर्षदेखि म यहीँनिर गुजारा गरिरहेको छु। सुरुमा नेपालबाट विदेश आउँदाखेरि लाग्थ्यो यार ठुल्ठुलो बिल्डिङहरूमा बसिन्छ, चुइयाँ गाडी आउँछ लिन टपक्कै होइन, त्यस्तै टोइलेट त्यस्तै व्यवस्थित, नुहाउने ठाउँ त्यस्तै व्यवस्थित, लुगा धुने ठाउँ त्यस्तै व्यवस्थित, काम गर्ने ठाउँ त्यस्तै व्यवस्थित होइन, पुरै सिटी नै सिटी, सहरै सहर, हरियो परियो सबै सेता मान्छे, एकदम सुग्घर सबै। तर हामीले जे सोचिन्छ त्यो नहुँदो रहेछ। यहाँ आएर देख्दाको विदेश निकै फरक। हुन त मेरो चाहिँ यस्तो छ होइन, अब धेरैजनाको यही कथा व्यथासँग मेल खान्छ भन्नु सक्दिनँ, तर धेरैको चाहिँ यही कथा व्यथासँग मेल खान्छ। फेरि अलिकति ठुलो हाई स्ट्यान्डर्ड पोस्टमा आएको होइन, जस्तै म्यानेजर, विभिन्न खालको ठुल्ठुलो इन्जिनियरहरूको पोस्टमा आउनेहरूको बेग्लै होला, तर यही कन्टेनरहरूमै बस्छन् कि ठुल्ठुला म्यानेजरहरू पनि यही पछाडिको कन्टेनरमै बस्छन्, विभिन्न सुपरभाइजरहरू, इन्जिनियरहरू, ड्राइभरहरू, अलिक हाई पोस्टका मान्छेहरू पनि यही कन्टेनरभित्रै बस्छन् के, पर पर बस्छन्, यहीँ छन्। तर सबैको सबै यहाँ अटाएर बसेको छ, हिन्दू, मुस्लिम, क्रिस्चियन, बुद्ध, विभिन्न जे जे धर्म छन्, विभिन्न जाति छन्, सबै यहीँ मिलेर बसेका छन्। यो भन्दै गर्दा मलाई झसङ्गै याद आयो कि हाम्रो देशमा चाहिँ केही दिन अगाडि वीरगन्जमा हिन्दू धर्म र मुस्लिम धर्मबिच चाहिँ द्वन्द्व भएछ कि त्यहाँ चाहिँ विभिन्न मानिसहरू घाइते भएछन्, अधिक सङ्ख्यामा सार्वजनिक सम्पत्तिहरूको क्षति भएछ, केही मानिसहरू गम्भीर घाइते छन् अरे होइन। यहाँनिर हामी एउटा रुममा 6 जना बस्यौँ, 2 जना क्रिस्चियन छन्, 2 जना मुस्लिम छन्, अनि हामी 2 जना हिन्दू छौँ। हामी सँगै एउटै घरिघरि त एउटै थालमा खान्छौँ, ठुलो थालको थाल हुन्छ त्यसमै खान्छौँ। देख्ला साला इन्डियन देखे, एउटै थालमा खान्छौँ, घरिघरि सबैजना मिलेर एउटै प्लास्टिक ओछ्याएर खान्छौँ, बनाउँछौँ, रमाइलो गर्छौँ, नाचगान गर्छौँ। त्यस्तै खालको विभेद जातभात केही छैन। तर जातभात धर्मका नाममा झगडा गर्ने चाहिँ हाम्रै देश नेपालमा छ, समुदायमा छ। यसको अन्त्य कहिले हुने? जय नेपाल, जय देश।